जय श्रीराम। सम्पूर्ण नेपाली राष्ट्रप्रेमी देशवासीमा आज हामी हिन्दू सम्राट सेना धनुषा शाखाद्वारा आज लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 7 लक्ष्मीनिया चौकमा आज हामी विरोध प्रदर्शन राखेको छौँ। हाम्रो राख्नुपर्ने मन्तव्य के हो भन्दाखेरि जुन तरिकाले अस्ति चैत्र 15 गते जुन राजावादीको शान्तिपूर्ण आन्दोलनलाई भङ्ग गर्ने तरिकाले जुन प्रशासन, जो भ्रष्ट प्रशासनले जुन तरिकाले षड्यन्त्र उचालेको थियो, त्यसमा शहीद भएका पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि आएका छौँ यहाँ। र अर्को कुरा के हो भन्दाखेरि जुन तरिकाले बेकसुर राजावादी अभियन्ता जस्तै कि दुर्गा प्रसाईज्यूलाई फसाउन षड्यन्त्र यो राज्यले चालेको छ, त्यसको विरोधमा हामी उभिएका छौँ। यदि दुर्गा प्रसाईलाई यो भ्रष्ट चोर सरकारले यदि पक्राउ गर्न खोज्यो भने, पक्रियो भने हामी नेपालभरि हाम्रो जहाँसम्म पहुँच छ हिन्दू सम्राट सेनाको हामीले तहल्का मचाउनेछौँ। हामीले यो राजलाई अशान्त बनाउनेछौँ। यदि हाम्रो माग पुरा भएन भने हामी यति आँट राख्छौँ कि नेपाल अधिराज्यलाई अङ्गभङ्ग गर्न सक्छौँ।
जय श्रीराम।
जय श्रीराम। अर्को कुरा जुन
तपाईँहरूको माग के छ त्यो बेला प्रश्न
हाम्रो माग राजतन्त्र सहितको हाम्रो हिन्दू राष्ट्र हुनु पर्यो र अस्तिको घटनामा परेका जुन शहीद पत्रकार सुरेश रजक लगायत सबिन महर्जनज्यूलाई राजतन्त्रको पहिलो शहीद घोषणा गर्नु पर्यो। र अझै पनि यो राज्यले जुन चाल चलिरहेछ, जुन हाम्रो राजतन्त्रका पक्षधरहरूलाई जुन झुटो साजिसमा फसाउन खोजेका छन्, सरकारले यो कदम फिर्ता लिनु पर्यो र आफ्नो गद्दी छोडेर राजालाई गद्दीमा बसाउनु पर्यो। नत्र हामी हाम्रो पहुँच जहाँसम्म छ नेपाल अधिराज्यलाई हामीले अशान्त बनाउनेछौँ। जय श्रीराम।
तपाईँलाई के लागिरहेको छ कि उहाँहरूलाई शहीद घोषित गर्नुहुन्छ लागिरहेछ?
यो चोर र भ्रष्ट सरकारमाथि हामीलाई केही उम्मिद छैन। यसले आफ्नो पेट पाल्ने हो र आफ्नो कार्य छोले कार्यकर्ताहरूको पेट पाल्नु बाहेक केही गर्दैन। आम नेपाली जनताले दुःख भोगिरहेछन्। जुन मान्छे विदेश गइरहेछन्, विदेश हुनु परेछ अहिले आफ्नो घर परिवारलाई छोडेर। दुःख के हो, गणतन्त्रको उपलब्धि के हो, उहाँलाई गएर सोध्नु। यो जुन चोर भ्रष्ट जस्तो अघि हाम्रो भाइले भन्नुभएको थियो, अहिले गाउँपालिकाका मेयर, वार्ड अध्यक्ष मात्र वार्ड अध्यक्ष र मेयर हुँदैन, त्यसको छोराछोरी, त्यसको स्वास्नी समेत वार्ड अध्यक्ष र मेयर हुन्छ। हामीले कति एक्जाम्पल उदाहरण देखियौँ, उपमेयरमा जुन महिला जितेका हुन्छन् उसको श्रीमान नै कार्यकाल उपमेयर हुन्छ। यस्तो उपलब्धि हामीले गणतन्त्रमा मात्र देख्न सक्छौँ। यहाँ हजारौँ राजाभन्दा एक राजा बेस। त्यसो भएर हामी हिन्दू सम्राट सेनाको एकदम पक्षधर हिन्दू राष्ट्र राजतन्त्रको लागि हो। राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। केपी चोर।